दाइ, दाइ किन टोलाउनु भएको दाइ?
भाइ के भनौँ, छोरो मान्छे भएर पनि गरिब भइसकेपछि आफन्तले पनि छोड्दो रहेछ भाइ।
दाइ कस्तो कुरा गर्नुभएको तपाईँले? गरिब त म पनि छु, तर म यो दुनियाँलाई आफ्नो आँसु दुःख देखाएर हिँड्दिनँ। यथार्थ के हो भन्नुहोस्।
भाइ हामी गरिबहरूले धनी हुने र ठुलो हुने सपना देख्नु पनि व्यर्थै रहेछ। भयभरको सम्पत्ति बेचेर एउटा घर किनेको थिएँ, त्यो घर पनि ब्याङ्कमा धितो रहेछ भाइ। र ब्याङ्कले त्यो घर लिलाम गरिदियो भाइ। जब ब्याङ्कले घर लिलाम गरिदिइसकेपछि श्रीमतीले पनि छाडेर गयो र आज म यस्तो हालतमा आउनु पर्यो। त्यसपछि श्रीमतीले पनि छोडेर गयो।
दाइ हजुरको कुराले मेरो मनै कस्तो कस्तो भयो। अनि दाइ यति ठुलो निर्णय गर्दाखेरि, घर किन्नु, विवाह गर्नु जस्तो ठुलो काम गर्दाखेरि अलिकति सोचेर बुझेर गरेन भने धेरै दुःख पाइन्छ। अनि हजुरले घर किन्दै गर्दाखेरि लाल पूर्जा त हेर्नुभयो होला नि दाइ, वरपरको छरछिमेकलाई पनि बुझविचार गर्नुभयो होला नि, कि केही नगरिकन यति ठुलो निर्णय गर्नुभयो?
अब त्यति बेला सस्तो पाइहालेँ भाइ, हतारमा निर्णय लिइहालेँ। कागजपत्र त देखेको थिएँ तर ब्याङ्कमा धितो राख्या भन्ने कुरो जानकारी भएन भाइ। त्यसपछि जब ब्याङ्कले घर लिलाम गरिदिएपछि आज रोडमा बास भएको छ भाइ।
दाइ हजुरलाई यति धेरै दुःख परेको रहेछ। हुन त मेरो घर पनि त्यति ठुलो छैन, घाम पानी ओत्नलाई मात्रै बनाएको छु मैले। हजुरलाई यति दुःख पर्दाखेरि मैले हेरेर बस्न सक्दिनँ। हेर्नुहोस्, मेरै घरमा बसौँला, दुःख सुख गरेर खाम्ला, हिँड्नुहोस् जाऊँ।
भाइ म त यत्तिकै पनि पीडामा दुःखमा अब खेल्ने बानी परिसकेको छ। भन्छन् नि, ओह्रालो लागेको मृगलाई बादशाहले पनि धपाउँछ भने जस्तै हो भाइ। म तपाईँको साथमा गएर म तपाईँको बोझ बन्न चाहँदैन। बरु सक्नुहुन्छ भने मलाई कुनै काम खोजिदिनुहोस्। इँटा बालु ढुङ्गा बोकेर भयो भने ज्यामी काम गरेर भए म आफ्नो जीविकोपार्जन गर्छु भाइ।
दाइ भन्न बित्तिकै कहाँ काम पाइन्छ र? हेर्नु हजुर मलाई आफ्नै भाइ सम्झिनुहोस्। अलिकति केही खेतबारी छ मेरो, दाजुभाइले त्यहीमै मेहनत गरौँला, तरकारी फलाउँला, दुःख सुख त्यही काटौँला। हिँड्नुहोस् दाइ जाउँ। दाइ हामी जस्तो गरिब दुःखीले सोचेको कहाँ पुरा हुन्छ र? हेर्नुहोस् न, जिन्दगी भनेको दुःख सुख सँगै चल्दो रहेछ।
के गर्नु भाइ, म त बर्बाद भएँ भाइ। जताततैबाट ब्याङ्कले पनि घर लिलाम गरिदियो, श्रीमतीले पनि छोडेर गयो, भएको सम्पत्ति पनि बेच्यो।
अब केही पिर नगर्नुहोस् दाइ। अब दाजुभाइ बसौँला, मजाले खेती किसान गरेर आलु रोपौँला। होइन तीर्थ, कहाँबाट आएको यति चिटिक्क परेर?
म यसो न गाउँतिर जाउँ भनेर आएको।
ए अँ हेर न, गाउँबाट घुम्दै आउँदै थिएँ अनि दाइ पनि भेटिनु भयो, अनि दुई चार दिन दाइलाई घरमै बस्न भनेर लिएर जाँदैछु।
त्यस्तो के भएछ त हजुरलाई?
के भनौँ भाइ, जिन्दगीले यति दिनु धोका दियो, समय पनि त्यस्तै, परिस्थितिसँगै पिडा माथि पिडा छ भाइ, भनेर केही साध्य छैन। भएको सम्पत्तिहरू पनि सबै तहस नहस भयो, घर परिवार पनि तहस नहस।
सम्हाल्नुहोस् आफूलाई। सुनप्रीत, त कता जाँदैछस्? तेरो काम सकाएर आइज, घरमै बसेर गफ गरौँला नि है।
म एकछिन गाउँ जानु छ, एकछिन गाउँमा कामसाम सकाएर आउँछु। ठिक छ, त्यही घरै बसौँ।
ल अलिक बेलैमा आइज है।
ए ल, ओके।
ल ल जा दाइ जा।
होइन, यो घरमा सबै काम मैले मात्रै गर्नुपर्छ क्या हो? कोही थचारेका छन्, कोही यिनीहरूतिर जोतिरहेका छन्।
होइन हौ बुहारी, काम गरिरहेको छु त। कति कराएर आमा त्यस्तो बिरामी हुनुहुन्छ, भाइ गाउँ गएको छ।
बुहारी के भनेको यस्तो? कसैको छोरी हो तिमी पनि। त्यो दिदीलाई दिदीको ठाउँमा बसेर हेर त, दिदीलाई देखि नसहने देखि नसहने के हो तिम्रो पारा त्यस्तो?
तिमी धेरै थुतुनो नचलाऊ। यदि छोरीको माया लाग्छ भने तिमी पनि छोरीसँगै निस्केर गयो हुन्छ यो घरबाट।
रश्मि नानी, तिमीले के भनेको सासूसँग त्यस्तो? सासूसँग यसरी बोल्ने हो? सासूसँग त आशीर्वाद दिनुपर्छ, आफूभन्दा ठुलो मान्छेसँग यसरी बोल्नुहुन्छ?
हो हो, त्यही भएर सास सन्तानै खाएर एक्लै विधवा भएर बस्नु परेको छ नौटङ्की।
रश्मि, अब त अति भयो, अति गर्नु, अत्याचार नगर्नु। विधवा हुनु कसैको रहर हो? श्रीमानको मनको पीडा गोमनलाई मात्रै थाहा हुन्छ बिचरा।
हो हो, जुन चाहिँलाई अहिलेसम्म एउटा केटाले फर्केर हेर्दैन उसलाई थाहा छ 12-27 कुरा।
भयो भयो, यति साह्रो भन्नु पर्दैन। मेरो पनि तिम्रो जस्तै मन हो, दुख्छ।
होइन, सानो कुराले लिएर हामी किन यसरी झगडा गर्ने? बाटो हिँड्ने मान्छेले देख्यो भने के भन्छ? लाजै मर्नु।
त्यही त, हाम्रो यहाँ सानो गाउँ छ, सानो यहाँ समाज छ, मिलेर बसौँ भने जहिले पनि झैझगडा हुन्छ, जहिले नै झैझगडा भएको सुन्नुपर्छ। के हो के हो, म त केही बुझ्नै सक्दिनँ।
होइन, आफूहरू नै झगडा मचाउँछन्, अझ मलाई दोष। आमा, म एकछिन गाउँतिर गएर आउँछु, छोरा आउनुभयो भने गाउँमा गएको छ भनिदिनुहोस्।
हाय ल ल,
अनि काम खोटो खोटो गर्ने, म हिँडेपछि कामै नगर्ने होइन।
हेर्न त्यहाँ हामीलाई चाहिँ यहाँ काममा मरिमरि दलाउँछ, ऊ चाहिँ गाउँ गाउँ डुलेर खान्छ, लाज नभए नकचरी।
हो भने घरमा त झै झगडा यस्तो मात्रै गर्छु, न कति काम गर्नु न काम गरेको देख्नु। अब मलाई दिक्क लागिसक्यो घर बस्नु पनि।
के गर्नु, तेरो बिहादान एउटा गरिदिनु पाए म मरे पनि आनन्द हुन्थ्यो त नि।
आमा पनि के को बिहेको कुरा गरिरहेको, बिहे मेरो चिन्ता नगर्नु। बिहे गरेर कसले सुख पाएको छ र? तपाईँले बिहे गर्नुभयो सुख पाउनुभयो? त्यस्तै हो, कसैले सुख पाउँदैन। भाइले बिहे गरेर सुख पायौँ हामीले। बिहेको कुरा मेरो अगाडि नगर्नु, जस्तो त्यसो गरी खाउँला।
आमा भएपछि चिन्ता लाग्दैन त?
चिन्ता त लाग्छ नि अब।
तिमीहरूलाई त के को आमा भएको छैन, बिहा भएको छैन, के को चिन्ता? आमा हो म, चिन्ता लागिहाल्छ नि। अब छोरा छोरीको सबैको चिन्ता लाग्छ।
हेर्नुहोस् दाइ, यहीँ बसौँला। तपाईँलाई मेरो तर्फबाट मैले कहिले पनि यो घरबाट निस्किनु भन्दैन। यही हो मेरो झोपडी। अनि घरमा मम्मी हुनुहुन्छ, बुढो हुनुहुन्छ मम्मी, दिदी पनि छ। अब गाउँघरमा त्यही त हो दाइ, के गर्नु, यही हो मेरो घर। आउनुहोस्, बसेरै गफ गरौँ। बस्नुहोस् बस्नुहोस् दाइ। दाइ, यो घरलाई हजुरले आफ्नै सम्झिँदा हुन्छ। आज म धेरै खुसी छु। मेरो आमाले सधैँ भन्ने गर्नुहुन्थ्यो, त एक्लै छस् भनेर, तर आज म एक्लो छैन, मेरो साथमा तपाईँ हुनुहुन्छ। यो घरलाई आफ्नै सम्झेर बस्नुहोस्।
धन्यवाद भाइ। म एउटा पीडामाथि पनि पीडा खेपेर दो बाटोमा अलपत्र परेको मान्छेलाई उठाएर आफ्नो घरमा ल्याएर जुन स्थान दिनुभएको छ, एउटा भाइको माया, आमाको माया, म पक्कै पनि यो तपाईँको गुण कहिले पनि बिर्सिने छैन भाइ।
दाइ दाइ प्लिज, आजदेखिबाट त हामी सबै फ्यामिली हुन्छौँ नि, किन नि? ए तीर्थ आइपुग्यो तिमी, आऊ न यता
ल ल।
बस। अनि तीर्थ कता गाउँतिर घुम्न जान्छु भन्दै थियो, कहाँ कहाँ पुगेर आयो?
उतासम्म मुखिया बाको घरसम्म गएर आएको, मुखिया बाले भेटेर आएको। अब मुखिया बाले भन्नुहुन्थ्यो कि यतातिर अब गाउँघरमा फोहोर धेरै छ, अनि फोहोर मैला नगर्नु, बाहिरबाट मान्छेहरू त्यति नल्याउनु भन्नुभएको छ, भेटेर आएको।
ए अब अहिले त अब के भन्नु, यो भाइरसले पनि मान्छेलाई वाक्कै बनाइसक्यो क्या रे। अब खासै यसलाई डर मानेर बस्ने होइन, अब बेसार पानी खाने पचाउने।
त्यस्तै यो कोरोना मान्ने।
मान्छेलाई न खाना दिन्छ न लाउनु दिन्छ, बर्बाद
अब मुखिया बाले भनेको कुरा पनि ठिकै हो। गाउँघरमा अहिले त्यस्तो हामीले चाहिँ पछिल्लो अवस्थामा सरसफाइमा पनि ध्यान गरेका छैनौँ, त्यो त हाम्रै लागि हो। ठिक छ, अब सबैजना गाउँले मिलेर भोलि यसो टोल छिमेक सरसफाइ गरौँला नि त, के भइगयो होइन, सफा पनि हुने स्वस्थ पनि हुने।
गर्नु पर्यो। हजुर,
चिया बनाउन पठाउँ त
चिया मलाई त अलि बेर छ, गइजानु पर्ला,
होइन? अब चिया खाएरै जानुपर्छ, एकछिन बसेर गफसफ गरौँ।
बनाउनु न त।
हुन्छ, म चिया बनाउँछु है, बस्दै गरौँ। हजुर,
हजुर
दिदी र आमा कोही हुनुहुन्न घरमा? दाइहरू साथीहरू पनि आउनु भएको छ।
हजुर,
चिया बनाइदिनु न है, तिनवटा।
ए हुन्छ,
चिनी छ?
चिनी हुन्छ छ।
हुन्छ, चिया बनाइदिनुहोस्। अनि तीर्थ,
हजुर,
तिमी के छ त अनि विवाह पनि गर्दैन, यतिकै हलिरहन्छौ गाउँघरमा?
बिस्तारै गर्नु पर्ला, विवाह गर्न त केटी पनि पाउनु पर्यो त।
अब ए पाइहाल्छ नि केटीहरू। अहिले नेपालमा एकजना छोरो मान्छेलाई 7-7वटा भाग लाग्छ अरे, कहाँ पाउँछ?
हो र,
तर अलिकति ख्याल पुऱ्याएर बिहे गर्नु भाइ।
अब हजुरले केही पिर गर्नु पर्दैन, यसलाई आफ्नै घर सम्झेर बस्दा हुन्छ। के के छ प्रेत?
मेरो त सब ठिक छ। यस्तै हो, घुम्न आइयो गाउँतिर,
ल आमाहरू पनि आउँदाखेरि होला। आमा
बस्नु,
आमा पनि
बस्नु,
यता बस्नु।
आउनु, बसौँ यताउता मिलेर। अब
आमा नमस्ते।
नमस्कार।
दिदी बस।
कान्छा, उहाँलाई त चिनिनँ नि मैले।
हजुर आमा। आमा उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, अनि छोडिदिनुहोस्, बिस्तारै चिनिहाल्नुहुन्छ नि। दिदी गएर खानासाना बनाउनुहोस्। प्रेत अरू अनि ठिक छ?
हजुर, अरू आउनु सब ठिक छ।
ल
ल आमा, म खाना बनाउनु गएँ है।
अनि भाउजू हुन्छ, हजुर पनि खानासाना बनाउनुहोस् होला है।
हजुर आमा यसो निस्क्नु न है।
बस्नु आमा।
अब हामी पनि यसो न बाहिरतिर घुमौँ,
ए हुन्छ, हेर्नुहोस् न, डाँडा काँडा छ, रमाइलै छ ठाउँ।
बाहिर हेरौँ।
हेर्नुहुन्छ दाइ, घुम्नुहोस् जानुहोस्। अनि आमा कति खेतबारीमा काम गर्नुहुन्छ कि हजुर? हेर्नु बुढेसकालमा धेरै काम गर्ने होइन, अब काम बुहारीले गर्छिन्। अनि दिदी पनि छ हाम्रो, अहिले दिदी पनि बिहे गरेर गएको छैन, धेरै काम गर्ने होइन। हस्
ल भाइ, जे भए पनि अब तपाईँहरूको गाउँघरमा आएको साथीहरू अब हुन्छ भाइ पनि अब घर जाने होला। हुन्छ, भेट्दै गरौँ।
म पनि त्यही, म पनि आउँदै गर्छु, म पनि यता गाउँतिर घुम्दै गर्छु, म अलिक टाढा जानुपर्छ, आउँदै गर्छु, भेट गर्नु।
हुन्छ भाइ, म नि यसो गाउँतिर यसो घुम्नु पऱ्यो पोल्ट्री।